साथीहरू, आज म तपाईहरूको लागि सिन्कीको झोल तरकारीको रेसिपी लिएर आएकी छु। यो सिन्कीको झोल तरकारी तातो भातसँग झनै मिठो हुन्छ र बनाउन पनि सजिलो छ। सबैभन्दा पहिले सिन्कीलाई उम्लेको तातो पानीमा 10-15 मिनट जति भिजाएर राख्नुपर्ने हुन्छ। साथीहरू, यसो गर्नुभयो भने सिन्की नरम हुन्छ र पकाउन पनि एकदमै सजिलो हुन्छ। यो पानी सेलाइसकेपछि यो सिन्कीलाई 2-3 चोटि सफा पानीले पखाल्नु पर्ने हुन्छ। कराही तातिसकेपछि यसमा म थोरै तेल हालिदिएँ। तेल तातिसकेपछि यसमा थोरै जिरा फुराइदिन्छु। त्यसपछि चप गरेको दुईटा हरियो खुर्सानी हालिदिन्छु। चप गरेको एउटा प्याज पनि हालिदिन्छु। त्यसपछि एकछिन लो फ्लेममा प्याजलाई पकाइदिन्छु चलाई चलाई। जतिको साथीहरू प्याज पाकिसकेपछि चप गरेको दुईटा टमाटर पनि हालिदिन्छु। अब टमाटरलाई पनि प्याजसँगै मजाले पकाइदिन्छु। त्यसपछि म एक चम्चा जति लसुनको पेस्ट हालिदिन्छु, एक चम्चा जति अदुवाको पेस्ट हालिदिन्छु। अब यो सबैलाई यो सँगै मिक्स गरिदिन्छु। यतिको पाकिसकेपछि अघि भिजाएर राखेको सिन्की एड गरिदिन्छु। सिन्कीलाई पनि लो टु मिडियम फ्लेममा एकछिन मजाले चलाउँदै पकाइदिनु पर्ने हुन्छ। अब म यो उसिनेको चारवटा जति आलु हालिदिन्छु। आलुलाई पनि सिन्कीसँगै लो टु मिडियम फ्लेममा एकछिन मजाले भुटिदिन्छु। त्यसपछि यसमा यति जति धनियाँको धुलो हालिदिन्छु, बेसारको धुलो यति जति हालिदिन्छु, जिराको धुलो हालिदिन्छु, खुर्सानीको धुलो हालिदिन्छु अनि स्वाद अनुसारको नुन हालिदिन्छु। तपाईहरू पनि साथीहरू आफ्नो आवश्यकता अनुसारको कतिको मसला खानुहुन्छ त्यति जतिको हाल्नुहोला। यति जतिको मसला पनि पाकिसकेपछि हजुरहरू पनि आफ्नो आवश्यकता अनुसारको झोल एड गरिदिनु होला। कतिको पातलो अथवा बाक्लो खानुहुन्छ त्यो अनुसारको झोल एड गरिदिनु होला। त्यसपछि चप गरेको हरियो लसुनको पात हालिदिन्छु यसमा। 5 मिनट जति पाकेपछि हाम्रो मिठो सिन्कीको झोल तरकारी तयार हुन्छ। म अब तातो तातो भातसँग सर्भ गर्दैछु। Thanks for watching.